नि आज त घरमै रहेछन् र लुगा नि धोइदिनु भएछन्।
तिमीहरू किन छिटै घर आएको हो?
आज स्कुलमा कार्यक्रम थियो, त्यही भएर आज छिटै बिदा दिएको।
ल ल, लुगा फेरेर खाजा खाऊ।
ल। ओ तिमीहरू किन टोलाएर बसेको?
आज स्कुलमा छिटो आएका थिए। तैँले चाहिँ कहिले राम्रो पढेको छस् र? तैँले पनि कहिले राम्रो पढेको थिइस् र? यहाँ भएको राम्रो पनि म हो। हेर, राम्रो पढ्ने मान्छेको अनुहार। हेर, राम्रो पढ्ने मान्छेको अनुहार। ल बरे, आज हामी काफल खान जाउँ है। ल ल ल ल, जाउँ जाउँ।
भइहाल्छ रे, जाऊ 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 जाऊ। ए नि नि नि, दौडी दौडी। ए केटाहरू बिस्तारै हिँडे, ल ल ल ल। यहाँ चाहिँ काफल पाकेछ।
काफल गुरुङमा को को खान सक्छ?
म सक्छु।
ल ल, हिँड।
आज पनि बाजेले काम अराउने होलान्।
खायौ त?
खायो, खाजा कति मिठो रहेछ।
ल ल, तिमीहरू आज छिटो आएछौ। बाख्रालाई घाँस काट्न जाऊ, डोको नमन त्यही होला। नजाने होइन नि, म पनि बारीतिर जान्छु, परतिर केले खाए कि मकै।
कति काम अराउँछ यो बाजेले त, खेल्नु एकछिन खेल्न पनि दिँदैन। आज साथीहरूसँग काफल खान जाउँ भनेको काम पो अराए बाजेले।
त्यही मकैबारीतिर होला, टन्न ल्याउने नि, त्यहाँ अल्छी गर्ने होइन नि।
भन्न पो सजिलो छ, घाँस पाइँदैन। अलिअलि काट्छु यही भित्रतिर। ढोको नि कहिले भराउने हो, घाँस पनि छैन। यहीँ सुला सुला गरेर लान्छु।
मकै र आलु पनि खाइसक्यो होला, सत्यानाश पारिसक्यो होला। कुट्न दुम्सी कुट्न राखेको थियो, जानु पर्यो।
अँ केटाहरू काफल मिठो रहेछ।
मिठो छ, मिठो मिठो, यता आइज यता।
नलाए नि नहुने, दुःख मात्र छ यो किसानलाई, के गर्नु? को रहेछ मेरो बारीमा हाँगा भाँचेर काफल खाने? ओ केटकेटी हो, झाऊ। हाँगा भाँचेर काफल खाएर को हो? झर्ने झर्ने म ढुङ्गाले हान्छु हो। राम्रोसँग त खाए त हुने नि, यो मकै बारी सबै मारेर के गर्नु छैन, बाली त लाएर हुँदैन, नष्ट भइसक्यो सबै यो केटकेटीहरूले गरेर। घर जानु नि स्कुलबाट आएपछि त खुरु खुरु, जता पाए त्यता हिँडेको छ, अर्काको बालीहरू नष्ट पारेको छ। एकातिर मृगले खान्छ, एकातिर केटकेटीले खान्छ। यो बालीहरू के खानु हो, के गर्नु?
यसो बारीलाई थाङ्गा काट्न जाउँ भनेको कस्तो पिसाब पो आयो। खुटकुटे यस्तै राखेर उसो गर्नु पर्यो।
यहाँ बस्नु पर्यो, यहाँ माथि गएर मकै आलु कति खान्छ नि हेर्नु पर्यो। आइए सकेछ नि, सबै सकेछ यो।
ए तलतिर नि सबै सत्यानाश पारिसक्यो होला, तलतिर पुगेर आउनु पर्यो।
यो पुत्लाले पनि दुम्सी मृग डराएर भाग्छ भनेर राखेको त, यसो केही काम गरेन। सुरक्षा गरेर राखेको होइन? खै मृग मृग दुम्सी धपाएको, तैँले केही काम गरेन। चल्नु पनि भएन। यहाँ पानीको पुत्ला छ, यही पुत्लाले नि केही काम गरेन। त्यो पुत्लाले नि कति रिस उठाएको होला। लात्तालाई हान्नु पर्यो। यो त पुत्ला भनेको त मान्छेको रहेछ।
आइए हानेको लास्टले पिसाब गर्न बसेको त। ए हाने आइए।
अनि कहाँ धेरै कहाँ बाहिर पिसाब गर्ने हो त? म त पुत्ला भनेर हानेको त मान्छेको रहेछ। अनि कहाँ
अनि अरू ठाउँमा पिसाब गरेर नि कहाँ लगेर पिसाब गरेर के हुन्छ?
अनि कहाँ मैले पुत्ला भनेर कहाँ हानेको त? अनि कहाँ तिमी भनेर हानेको त? ल अब एकदम भइहाल्यो। अब पुत्ला भनेर के तिमीलाई झुक्किएर लागि आयो? अब लु माथि आउन, माथि आऊ।
अनि झाडै भाँचिने गरी हान्यो नि कुदोले त।
पुत्ला भनेर हानेको, अब तिमीलाई लागेको के गर्नु अब?
ल ल।
नमस्कार साथीहरू, यो हाम्रो च्यानललाई।